खेतेलुङ माने माङ्गे माउमा माङ्गे सेवारो। श्रद्धालु भक्त प्रेमी यस तेह्रथुम जिल्लाको आठे संक्रान्ति स्थलमा योभन्दा पहिलो पनि म आएको थिएँ। 32 सालमा एकपल्ट म यो थलोमा आएको छु र युवामा धेरै समय बसेको छु र यता चिलिङसे मलहुङमा पनि यहाँ बसेको छु र यहाँका इष्टमित्रहरू भक्तजन, अब राम्रो शब्दमा भन्ने हो भने अब 4 जात 36 मालाको एउटा हामी सबै मिलेर बसेको थलो र यसमा म महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिक अवतरण गर्नुलाई तपाईँहरूले निम्त्याउनु भएकोमा त्यो सहर्ष स्वीकार गरेर म यो ठाउँमा आइपुग्दा मलाई ज्यादै खुसी लागेको छ। यसमा मन्त्रीज्यू, देशबाट राष्ट्रबाट पाल्नु भइरहने हाम्रो मन्त्रीज्यूहरू र हाम्रो प्रशासक अधिकृतज्यूहरू, प्रशासन क्षेत्रबाट सबै थलोबाट तपाईँहरू पाल्नु भएको छ। टिभी, एनटिभी, समाचार, एफएम सबै पत्रकार मित्रहरू र यहाँका विद्वान मित्रहरू र हामी यसमा महिला दिदीबहिनीहरू, महिला भद्र महिला दिदीबहिनीहरू र यो थलो मैले अनुभव गर्दा म हेलिकप्टरबाट आउँदाखेरि मैले के अनुभव गरेँ भने अत्यन्तै पवित्र स्थल र यो थलोमा देश चलाउने, मुलुक चलाउने ठुला ठुला नेताहरूको जन्म भएका थलो भनेर म चिन्छु। र अहिले यो थलोबाट धेरै विकास भएको, धेरै नेताहरू, देश चलाउने नेताहरू अहिले प्रधानमन्त्रीसम्म पुगेका छ। र अब हाम्रो महागुरु फाल्गुनन्दको शालिक स्थापना भयो। यसमा झन् पवित्रता सुन त छँदै थियो, सुगन्ध पनि थपेको छ। र उहाँको निर्देशन विश्व शान्ति, मानविकता र हत्या र हिंसाबाट अलग रहौँ र मान्छे मान्छेमा नबाजौँ, सबै मिलेर बसौँ, सबै एक भएर बसौँ भन्ने उहाँको उपदेश छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो पहिला पञ्चायत पालामा भन्ने गरिन्थ्यो, नेपाल 4 जात 36 वर्णाको साझा फुलबारी भन्थ्यो। हुन त एउटै फुल मात्रै फुल्यो भने नसुहाउँदो रहेछ, धेरैवटा फुलहरू फुल्यो भने रङ्गी चङ्गी फुलबारी भनेर बनिँदो रहेछ। त्यस्तै हामी जनताहरू पनि एउटा फुलबारी बनेर स्वच्छ बनेर बस्नु नै उचित छ। र म आज धेरै बोल्ने इच्छा गरेर म आएको थिएँ, तर समयको पाबन्दीले गर्दाखेरि म ठुलो प्रोग्राम एउटा दमक हुने भएकोले अब तपाईँ हामी फेरि फेरि भेट हौँ। र आज मलाई रमाइलो लाग्यो। यो थलो, यो बजार मैले भोरेको पनि हो, यो संक्रान्ति बजार मलाई राम्ररी थाहा छ। र मैले त्यति बेला महागुरुको शालिक यो थलोमा स्थापना हुन्छ भनेर कल्पना गरेका थिइनँ, तर अचानक यो स्थापना भएकोमा यहाँको समिति, यहाँका कमिटीहरू जति हुनुहुन्छ तपाईँले दुःख गर्नु भएको छ, यसप्रति तपाईँहरूलाई धन्यवाद दिन म चाहन्छु। र यहाँ जात जातिका सबैको हुवा, सबैको सहयोग बसेको छ। यहाँलाई पनि सबै जनजाति जातिदेखि लगेर यहाँनिर अनेकौँ जातिहरू बसेका छन्, यिनीहरूलाई सबैले तपाईँहरूलाई आशीर्वाद मिलोस् र शुभ होस्, उत्तर उन्नति र विकास होस्, तपाईँहरूले सम्झेको चिताको मनोकामना आकांक्षा पुरा होस्, यही कुरा तपाईँले भन्नु म चाहन्छु। र अब म समय लम्ब्याउँदिनँ। हामी हिंसा नगरौँ, अहिंसा मार्गमा जाउँ, हामी अशान्ति न शान्ति भएर जाउँ, हातेमालो भएर जाउँ, एकता भएर बसौँ, नबाजौँ नजुधौँ भन्ने मेरो चाहिँ तपाईँहरूले यही निर्देशन मसँग चाहिँ छ। र बाजियो जुध्यो भने यो ईश्वरको एउटा फुलबारी हो, ईश्वर मनको फुलबारी हुनाले त्यो फुलबारीलाई मार्नु हुँदैन।
फुलबारीले सुरक्षा हुनुपर्छ, रक्षा हुनुपर्छ, सबै मिलेर हामी मिलिजुलेर बस्नुपर्छ। यो पृथ्वी भनेको एउटा पृथ्वी माता हो। यो पृथ्वीमा हामी बसेका छौँ। यो पृथ्वी के हुन्छ भने नि, धर्मले त के भन्छ, जति जति कि पाप बढी हुँदै गयो भने अशान्त हुन्छ क्या। मान्छेमा धेरै धेरै फैलिएका छन् संसारमा अहिले, यहाँ अशान्ति धेरै मच्याएको छ। त्यसमा धर्मले मात्रै शान्ति हुन्छ। अन्तिममा गएर मान्छेले अडेस लाउने ठाउँ, शान्ति पाउने ठाउँ, शान्ति मिल्ने ठाउँ धर्ममा मात्रै हो। जहाँ ठुल्ठुलो राजनेता होस्, जहाँ ठुलो दर्शनदाता होस्, र अन्तिममा धर्मको आवश्यकता पर्छ। र धर्म बेगर मान्छेले मान्छे चिनिँदैन। धर्म थिएन भने पशु सोच हिँड्छ। यही कुरा तपाईँहरूले निर्देशन दिँदै म लामो तपाईँहरूले लामो समय लिन म चाहन्न। र तेह्रथुमवासीले तपाईँले यो कार्यक्रम गर्नुभएकोमा म साह्रै नै मलाई आनन्द र खुसी साथ आज खुसी भएको छु र यो आनन्दमय मानेको छु। र यो तपाईँहरूलाई सबै हृदय भित्रबाट तपाईँहरूले यो गर्नुभएको छ, यसमा अत्यन्तै खुसी हुँदै तपाईँहरूलाई आशीर्वाद दिँदै म फर्किन चाहन्छु र म तपाईँहरूसँग बिदा लिन चाहन्छु। तागेरा निवाफुमा ईश्वरले हामी सबैलाई कल्याण गरून् र सबै जाति वर्गलाई कल्याण होस्, यही कुरा प्रार्थना ईश्वरसँग प्रार्थना गर्दै म यो मेरो शब्द यहाँ मिसाउन चाहन्छु। सेवारो, जय किरात, जय किरात, जय।